ओ बुढी, तैँले चिनेको राम्रो ज्योतिषी कोही छैन नि, बोलाएर ल्या त्यहाँ, यहाँ ग्रह जाप ग्रह शान्ति गराउनु पर्नेछ।
कसको ग्रह बिग्रे, कसको जाप गराउनु पर्यो?
यो मेरो सेयरको ग्रह बिग्रियो क्या। एउटा आइपिओ परेको भए त मर्नु, भुत्लो भाङ कतिवटा भरिसकेँ मैले, यहाँ 30वटा कट्न आँटिसक्यो भरेको, एउटै पनि पर्दैन क्या। यस्तो पनि कहाँ हुन्छ? यसका ग्रह बिग्रियो कि साढे साती चल्दैछ कि यसलाई, यसका मङ्गल भारी भयो कि बुध कोल्टो पऱ्यो कि यसलाई राहु र केतुले घेरो कि के के भएको हो त्यो?
त्यस्तो त मेरो पनि त पर्दैन नि आइपिओ।
त्यो त तेरो पनि त्यो मेरो सेयरको ग्रह शान्ति गर्नुपर्ने छ। त्यहाँ त बोलाएर
त्यही त हावा हावा दिमागमा केही रहेछ।
मान्छेले आइपिओ साइपिओको पैसाले परेर के के गरेर कति कति गरिसके, अनि हाम्रो चाहिँ पर्दै नपर्नु भन्ने केही लेखेको छ?
त्यो लकी र अनलकीमा डिपेन्ड गर्छ क्या त्यसमा।
ल कतिचोटिको अनलकी लकी हुन्छ भन्ने कुरा हो त। के त्यो त
कुन लेभलको अनलकी हो भन्ने पनि हुन्छ।
लेभलको अनलकी भन्ने कुरो होइन क्या। के त्यो आइपिओ त्यो गर्ने मान्छे नै लोदर हो कि यो हाम्रो यो मेरो सेयरको यो एकाउन्टै लोदर हो क्या?
त्यस्तो केही पनि होइन। तपाईँ
दुइटैलाई ग्रहशान्ति गर्नुपर्छ। त्यो बाँडफाँड गर्नलाई पनि ग्रहशान्ति गर्नुपर्छ बोलाएर, कसले कहाँबाट बाँडफाँड भइरह होइन। अनि यो हाम्रो पनि यो
त्यो बाँडफाँड गर्नेमा चाहिँ तपाईँलाई लगाइदिनु पर्थ्यो होला क्या।
ए बाबा कतिचोटि चाहिँ नपर्ने सबैले भर्दा यसको पर अरे भने उसको पर अरे भन्छन्, उसको पर भन्, हाइड्रो नपर्ने, ब्याङ्क नपर्ने, हुँदा हुँदा दारूको त्यो पनि नपर्ने, अनि के यो के कम्पनी म्यानुफ्याक्चर केही नपर्ने, पर्छ चाहिँ के त? आइपिओ बेचेर के किने के किने भनिसक्छन् मान्छेहरू।
तपाईँको लाइफको सबैभन्दा ठुलो लोटरी तपाईँलाई मै परेँ क्या। त्यही भएर अरू सानातिना झिँगा मसिनाले तपाईँलाई नछोको हो नि त। हेर्नु त यस्तो सर्लाक्कै यस्तो सेतो मुन्छे।
काममा लाग्ने चिज चाहिँ जिन्दगीमा नपर्ने भयो। अब के गर्नु तँलाई, के तँलाई बेच्नु, तेरो भाउ बढो घटो, सेकेन्ड ह्यान्ड भइस्, छोराछोरीको आमा भइस्, तेरो त के छ बजार मूल्य कुरा गर्छ। त कुरो नबङ्गाएर एउटा हुन्छ नि, हेर्ने यार, फिटो पर्दैन क्या। त्यसो परे त मान्छे खर टर्छ नि त होइन, भर दुःख गरेर त्यो उही त्यो चार्ज हुन्छ नि 5-10 रुपियाँ कति त आइपिओ भरेको चार्ज, त्यो मात्रै कटेको कटै कटेको कटै गर्ने भयो, यो फिट्टो नपर्ने भयो क्या। कसरी हुन्छ? फाल्टा फाल्टा दिन भर्दा हुन्छ कि भनेर फाल्टा फाल्टा दिन पनि भर्छु, त्यो पनि पर्दैन होइन। यो बारले पो गर्छ कि भनेर बार हेरेर त्यो पनि हुँदैन। समय पो हो कि भनेर राति 12 बजी उठेर पनि भर्छु कहिलेकाहीँ, बिहान पो हो कि यो के अरे शुभ मुहुर्तमा पो हो कि, कुनै हत्कण्डा अप्नाउनु सबै अप्नाइसकेँ मैले, तर मलाई यो आइपिओ परेन। यसको केही तरिका छ भने खोजेर ल्याए, नभएदेखि तेरो बुढोले यो
के गर्नुहुन्छ नभए के गर्नुहुन्छ?
हँ? नभए म सेलाइदिन्छु होला यो भर्न सर्न साटो बरुभन्दा ला भनेर के छ। अनि एउटा हुन्छ नि तरिका, फेरि छरछिमेकी चाहिँ कस्ता छन् भनेदेखि तपाईँलाई पर साथीभाइ पनि म्यासेज गर्छन्, पर पर।
घाउमा नुन छर्किन्छ।
उता पल्लोहरूको दाइले के भनेको थिएँ, तपाईँको त बिग्रेको होला हौ त्यो आइडी साइडी ब्याङ्क स्याङ्कको भनेको थिएँ।
त्यो पनि हुनसक्छ कहिलेकाहीँ।
ब्याङ्कमा गएर ब्याङ्कका मान्छेलाई गएर सोधेर सबै के बिग्रेको भने केही पनि छैन, यही यसकै गरेर सब बिग्रेको मात्रै हुन्।
तपाईँको भाग्य चाहिँ बिग्रेको हुनसक्छ।
नपर्नु त अनि संसारलाई आइपिओ भएर सेयरमा भएर पैसा त लगानी गर राम्रो हुन्छ भनेर सिकायो। अहिले आफ्नो चाहिँ 30वटा 40वटा हुन आँटिसके, फिटो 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 भर्दैन। अनि फेरि यो तारका तार फेरि अहिले के खाना खोलेका हुन् कुनै, यहाँ पैसा आफ्नो यहाँ नभएको बेलामा
अनि आखिर तपाईँको परेको छैन, त्यही 1000 रुपियाँले घुमिरहन्छ त, के भयो त? हेर न, हेर्नुभएको
छैन।
पर्छ कि भन्दै होला फेरि।
Not allotted not allotted लेख्छ, त्यसका बाद चाहिँ कति न कतिले कुरो लेखे जस्तो गरे छैन, कुनै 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 पनि छैन त। यो कतै मुद्दा सद्दा हाल्दा हुँदैन, उजुरी गर्दा हुँदैन, यो हुन्छ भने म मुद्दा उजुरी गरिन्छ, त्यस्तो पनि हुन्छ।
हुन्छ।
एकचोटि परे पनि भन्दा म त्यही पैसाले स्वस्ति शान्ति गराइन्थेँ म।
नपरे चाहिँ नगराउने।
अब त्यसै खर्च भएर के खर्च गर्नु भन्ने कुरा।